शंकर तिवारीज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद।
अहिले नेपालमै हुनुहुन्छ?
हजुर
तपाईँको इन्डिया नेपाल बसाइ चाहिँ उस्तै उस्तै बराबर जस्तै हुन्छ हैन?
हजुर, त्यस्तै छ 3-4 वर्ष।
यो नेपालको राजनीति अहिले अलिक तरल रूपमा अघि बढे जस्तो देखिन्छ।
हजुर
तपाईँले उताबाट यता हेर्दा र यतै आएर हेर्दाखेरि केही फरक पाउनुहुन्छ?
हजुर, यो राजनीति त्यति धेरै तरल छैन, हामी स्थायित्वतिर गइरहेका छौँ। चुनाव भयो, संविधान कार्यान्वयन भयो र हामी अहिले नयाँ चरणमा जाँदैछौँ। संविधान क्रियान्वयनको के हुन्छ के हुन्छ भन्ने थियो। 62-63 जनआन्दोलनपछि हामी यो सङ्क्रमणकाल कहिले सकिन्छ, संविधान सभा संविधान कहिले जारी हुन्छ भन्ने थियो। अहिले आएर यो संविधान सभा संविधान जारी पनि भयो र संविधानले एउटा परिकल्पना गरेको सङ्घीय संसद, प्रदेश संसद र स्थानीय निकाय पनि पुरा भएका छन्। यसरी पूर्णतातिर हामी जाँदैछौँ र मलाई लाग्छ एक महिनाभित्रै यो नयाँ सरकारहरू गठन हुनेछन् र देश एउटा नयाँ युगमा सुरु गर्नेछ।
राजनीतिक कोर्स स्वाभाविक रूपमा अगाडि बढेको भएदेखि
हजुर
यो प्रादेशिक संरचनाको कार्यान्वयनका लागि दलहरू एक ठाउँ हुनुपर्ने, जनताले पनि यसमा उत्साहित भएर त्यसको स्वागत गर्नुपर्ने, जनता घर घरमा राजधानी बनाउने भनेर आन्दोलन गर्दैछन्, राजनीतिक दलहरू त्यसमा चाहिँ आन्दोलनको रापमा चाहिँ तातो सेक्ने गरी आफ्ना गतिविधिहरू गरिरहेका छन्।
हजुर,
यसले हामी सङ्घीयताप्रति कति प्रतिबद्ध छौँ भन्ने प्रश्न उठाउँदैन?
यसलाई म कसरी हेर्छु भन्दाखेरि हामीले हाम्रो राजनीतिक नेताहरूको नै राजनीतिक प्रशिक्षण र राजनीतिक नेताहरू नै दिग्भ्रमित भएपछि जनताहरू स्वाभाविक रूपमा दिग्भ्रमित हुने भइहाले। र मूल कुरा के छ भन्दाखेरि अहिले संविधानमा रहेका संवैधानिक जटिलताहरू, यो एकजना विद्वानले भन्नुभएको थियो कि चार्ल्स देगालले सायद फ्रान्सको राष्ट्रपति बन्नुभयो, उहाँ आर्मीको जनरल हुनुहुन्थ्यो। यो राजनीति यस्तो चिज हो कि यो राजनीतिज्ञहरूको हातमा त छोड्नु हुँदैन। हामीले संविधान जारी गर्नलाई यो जुन हतारो गऱ्यौँ त्यहाँ केही प्राविधिक त्रुटिहरू थिए र त्यही प्राविधिक त्रुटिको कारणले अन्तरिम संविधान जारी गर्दा हतारो गरेका थियौँ। त्यही भएर गिरिजा प्रसादले प्रचण्डलाई सत्ता हस्तान्तरण गर्ने बेलामा थोरै 4 महिना ढिला गर्नुभएको थियो र त्योभन्दा पहिला आज पुरानो कहानी गर्ने हो भने 2015 सालमा पनि त्यही भएको थियो।
4 महिने लागेको थियो।
चैतमा चुनाव भयो, वैशाखको अन्तिम परिणाम आयो र असारको पहिलो साता मात्रै बीपी कोइरालालाई प्रधानमन्त्री बन्ने अवसर दिएको थियो। भनेको यो सङ्क्रमणहरूमा चाहिँ जहिले पनि त्यस्तो भएको छ। अहिले पनि शेरबहादुर देउवाले संवैधानिक जटिलतालाई देखाएर केपी ओलीलाई सत्ता हस्तान्तरण गर्न ढिला गरेको देखिएको छ। तर मूल कुरा संविधानमै समस्या भएको भएर हो र त्यो कुरा ताततातै एउटा चुनावी परिणाम आएको पहिलो हप्ता नै सरकार गठन भएको भए त्यो जनतामा जोस हुन्थ्यो, आशा हुन्थ्यो। त्यो हिसाबले हेर्दाखेरि यो संविधानमा थोरै प्राविधिक त्रुटि भएको कारणले अहिले मान्छेहरूमा उत्साह हराए जस्तो, किनकि निर्वाचन भएको एक महिनाभन्दा धेरै भइसकेको छ र अझै एक महिना नयाँ सरकारको हुन गठन गर्ने समय लाग्ने भएको कारणले यो समस्या देखा परेको हो।
अब थोरै पछाडि फर्केर हेर्ने हो भने 2070 सालको निर्वाचनमा संवैधानिक जटिलताहरू पनि त्यति धेरै थिएन, तर 2 महिना 23 दिन लागेको थियो सरकार परिवर्तनका लागि, हैन?
हजुर, होइन, हजुर
त्यति बेला सरकार परिवर्तनका सम्बन्धमा यस्ता धेरै चर्चा परिचर्चाहरू भएनन्।
हजुर
गैर राजनीतिक नेतृत्व थियो सरकारको, तर पनि सत्ता चाँडो छोड राजनीतिक नेतृत्वलाई हस्तान्तरण गर भन्ने नाराहरू खासै सुन्नु परेको थिएन।
हजुर,
तर अहिले चाहिँ करिब करिब
तपाईँको प्रश्न टुङ्ग्याउनु अगाडि नै मैले बोलिहालेँ यसबारेमा, किनकि त्यति बेला सबै राजनीतिक दलहरूले आफ्नो सामूहिक असफलतालाई मानेर एउटा गैर राजनीतिक सरकार बनाएका थिए। त्यसकारण त्यति बेला सबै सरकार, सबै विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी सबै एकै ठाउँमा थिए र निर्वाचन परिणामपछि मुख्य दुईटा ठुला दलहरू एकै ठाउँमा थिए। त्यस कारणले अब खिलराज रेग्मीको फेरि कन्टिन्यू गर्ने कुनै सम्भावना पनि थिएन। तर अहिले सम्भावना के छ भन्दाखेरि केपी अलिकति लम्ब्याउँदाखेरि एमालेको नेतृत्वमा नगरिकन प्रचण्डलाई प्रधानमन्त्री बनाएर अथवा अरू अरू कसैलाई प्रधानमन्त्री बनाएर
अथवा शेरबहादुर आफै कन्टिन्यू भएर अरूको समर्थन लिन सक्ने,
त्यो सम्भावना भएको कारणले अहिले मान्छेहरूले धेरै चाहिँ आशंकाको दृष्टिकोणले हेरेका हुन्।
यो चाहिँ मानिसहरू नागरिकहरूको आशंका हो वा आउँदै गरेको प्रधानमन्त्री केपी शर्मा ओली त्यसबाट बढी सशङ्कित हुनुभएको हो?
त्यसलाई होइन, केपी ओली सुरुमा एकदम हात्ती जस्तो हुनुहुन्थ्यो, सत्ता छोडिहाल भन्ने हुन्थ्यो, संवैधानिक जटिलताहरू उहाँले बुझ्नु भएको थिएन होइन। अनि त्यसपछि यो प्रदेश सभाको लागि यो हारेको सरकारले के यो हारेको नेतृत्वले चाहिँ यसले प्रदेशका प्रमुखहरू नियुक्त गर्नु हुँदैन, अरूहरू नियुक्त गरेको हामीले चाहिँ शपथ खाँदैनौँ भनेको उहाँले एकदम धेरै आकाशतिर हेरेर थुक्ने कोसिस गर्दै हुनुहुन्थ्यो।
शपथ खाँदैनौँ
उहाँले जो चाँडै त्यो रियलाइज गर्नुभयो र त्यो आकाशतिर थुकेपछि आफ्नो अनुहारमा पर्छ उहाँले रियलाइजेसन गर्नुभयो र कम्तीमा यो सरकारलाई तपाईँले के के गर्ने हो चाँडो गर्नुहोस् भनेर
पर्छ भनेर रियलाइज गर्नुभयो वा परिसकेपछि थाहा पाउनुभयो?
यो उहाँ थोरै ब्याक हुनुभयो। भनेको सरकारलाई तिमीहरूले तपाईँले जे जे गर्ने हो त्यो चाँडो गर्नुहोस्, हाम्रो हतार छैन भनेर। किनकि अहिले यो ढिलो गर्नाले सबै राजनीतिक दलहरूले आन्तरिक तयारी गरिरहेका छन्, राष्ट्रिय सभा कसलाई लग्ने, प्रदेश सभा भनेको त्यो सरकार गठन भएको भए पनि प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने भन्ने बारेमा विवाद लामो हुन्थ्यो। भनेको अहिले धेरै कुराहरू त्यो यो बिचको शान्त समयमा निरूपण भएर आइरहेका छन्। त्यसको एउटा राम्रो सकारात्मक बाटो पनि छ।
अब आउँदै गरेको सरकारले जहिले पनि आफूलाई सहज हुने राजनीतिक वातावरण निर्माण गर्न खोज्छ, हैन?
हजुर हजुर
भोलिका दिनहरूमा चाहिँ आन्दोलन नहोस्, अनावश्यक राजनीतिक किचलहरू नआउन् र स्वाभाविक कोर्समा राजनीति अगाडि बढोस्।
हजुर।
त्यसले गर्दाखेरि संविधानको कार्यान्वयन गर्न, सरकार सञ्चालन गर्न, जनताका समस्या सम्बोधन गर्न सहज होस् भनेर। तर यहाँ त्यस्तै स्वाभाविक कोर्समा अघि बढाएको छ त।
अनि यसलाई एउटा निर्वाचित सरकारले नयाँ व्यवस्थामा जाँदै गर्दाखेरि आफ्नो त्यो सत्ता छाड्ने सरकारले त्यो निवर्तमान नेतृत्वले चाँडै सत्ता छाडिदियो हुन्थ्यो भने कामना स्वाभाविक रूपमा सबैमा रहन्छ। र हाम्रो अहिले भए के भएको भन्दाखेरि नेपाली काङ्ग्रेसलाई जति बेला 64 सालमा नेकपा माओवादीले प्रचण्डको नेतृत्वमा उहाँहरूले एकदमै ठुलो जित लिएर आउनुभयो, त्यो भय भएको थियो। भनेको यहाँको एउटा तब्कालाई के छ भन्दाखेरि यहाँको तब्का चिन्तन प्रणालीमा कतै कम्युनिस्टहरू आएर अधिनायकवाद लादिहाल्ने हुन् कि गरिहाल्ने हुन् कि यिनीहरूलाई एसुरेन्स कसरी गर्ने भनेर त्यो कुराहरू छन्। र केपी ओली काठमाडौँबाटै दुईवटा डाक्टर लिएर थाइल्यान्ड जानुभएको छ। उहाँ किन जानुभएको छ, कसलाई भेट्न जानुभएको छ, ती कुराहरू पनि रहस्यमय छन्। भनेको यहाँ धेरै कुराहरू अझै मिलाउनु पर्ने कुराहरू छन्।
राजनीति देखिने जुन देखिरहेको छ त्यो ढङ्गले मात्रै अघि बढिरहेको छैन, अदृश्यमा पनि राजनीतिक खेलहरू छन् भन्ने सङ्केत गर्छ भन्ने मात्रै हो त।
हजुर हो, त्यही अदृश्य खिचडी पकाउनकै लागि केपी ओली थाइल्यान्ड जानुभएको भन्ने पनि आम जनतामा आशंका छ।
तर अब प्रमाण नभेट्दासम्म, प्रमाणित नहुँदासम्म यी विश्लेषण गर्न सकिएला, तर यसै हो भन्न सक्ने, टिप्पणी गर्न सक्ने अवस्था चाहिँ रहेन, हैन?
हजुर हजुर। होइन, यसमा आशंका गर्न मिल्ने प्रशस्त आधारहरू किन छन् भन्दाखेरि केपी ओलीले जुन राष्ट्रवादी डङ्का पिटेर त्यसकै जगमा उहाँ त्यो नाकाबन्दीको विरोध गरेर भलै त्यो नाकाबन्दी सुशील कोइरालाको सरकारको खिलाफमा नाकाबन्दी लागेको थियो, संविधान जारी त्यति बेलाबाट सुरु भएको र केपी ओली भारत जानुभयो, उहाँ भारत नगएको भए हुन्थ्यो, जसरी झलनाथ खनाल जानु भएन, उहाँले भारत गएर पनि कुनै परिणाम दिन सक्नु भएन नि त।
त्यति बेला सुरु भएको थियो।
भनेको नेपालको शासक हुने मान्छेले अवसरवादी उपयुक्तवादी परराष्ट्र नीति अवलम्बन गर्ने कि आफूले यो देशको लागि हित हुने एउटा व्यवहारिक परराष्ट्र नीति अवलम्बन गर्ने? नारा त दियो एउटा, परिणाम त एउटा आयो, तर त्यसको लागि सेटलमेन्ट कसरी गर्ने? केपी ओलीले आफूले प्रधानमन्त्री बन्नुभन्दा पहिलो हप्ता उता चीनमा कृष्णबहादुर महरा र उता भारतमा प्रदीप गेवालीले आफ्नो प्रतिनिधि आफ्नो दूतको रूपमा वार्ता गर्न पठाउनु भएको थियो। यो कुरा खुलेआम छ र अहिले पनि त्यसरी चाहिँ त्यो अन्डर करेन्ट लेभलमा त्यो कुराहरू कामहरू भइरहेको हुनसक्छ, जुन कुरा त्यति सार्वजनिक भएका छैनन्।
तर फर्किएर आइसकेपछि प्रदीप गेवालीले साह्रै निराशा प्रकट गर्नुभएको थियो, मेरो कुरा सुनिएन, मलाई राजनीतिक रूपमा चाहिँ भेटघाट पनि दिइएन र उनीहरूले चाहिँ साँच्चीकै हामीलाई पेल्न चाहेका हुन् भन्ने ढङ्गले यता प्रचार गर्नुभएको थियो, होइन?
अनि प्रदीप गेवाली भारत जाँदाखेरि कसरी रेस्पोन्स गरे, के गरे, उहाँहरू हामी पढेको क्याम्पसमा जे जवाहरलाल नेहरू विश्वविद्यालयमा आउनुभएको थियो, एउटा टक प्रोग्राम भएको थियो, त्यसको संयोजन सहयोग मैले नै गरेको थिएँ। भनेको यो उहाँलाई त्यसरी रेस्पोन्स भएन। र अहिले पनि तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भनौँ भन्दाखेरि ऊ कमरेड प्रचण्डसँग ऊ सल्लाह भएर अहिले खिलराज रेग्मी अघिल्लो हप्ता मात्रै भारतको कुनै कार्यक्रममा गएर आउनुभएको छ। त्यसबारेमा तपाईँहरूले पत्रकार भएकोले राम्रोसँग खोजी गर्न सक्नुहुन्छ। मैले यति मात्र सङ्केत गरेँ अहिले।
अब थोरै यो हाम्रो सत्ता परिवर्तनसँग जोडिएको राजनीतिक विषयमा हामीले थोरै कुराकानी गऱ्यौँ।
हजुर
अहिले सत्ता परिवर्तन सँगसँगै हरेक पार्टीमा एक प्रकारको भुइँचालो आएको छ।
हजुर
नेकपा एमाले एकदमै धेरै राम्रो मत ल्याएर चुनाव जितेको छ, तर त्यहाँभित्र पनि नेतृत्वलाई चाहिँ विश्राम लिनका लागि एक किसिमको दबाब भइरहेको छ।
हजुर।
नेपाली काङ्ग्रेस मजैले चुनाव हारेको छ, काङ्ग्रेसभित्र पनि नेतृत्वले चाहिँ अब विश्राम लिनुपर्छ भनेर विशेष महाधिवेशनको माग नै भइरहेको छ युवा नेताहरूबाट। यो युवा नेताहरूको महत्त्वाकांक्षा हो वा स्वाभाविक रूपमा नेताहरूले विश्राम लिने समय आएको हो, कसरी हेरिराख्नु भएको छ?
यो नेपाली काङ्ग्रेसको नेतृत्वभित्र 2062-63 पछि नै एउटा ढिलो सुस्ताएको पुस्ताले नेतृत्व लिइरहेको छ, जसले जनताको भाषा बुझ्दैन खासमा, होइन। गिरिजाप्रसाद पञ्चायतको 30 वर्ष खारिएर आउनुभएको थियो, उहाँले फेरि बिचमा सत्ता चलाउनु 62-63 पछि एउटा निकास दिएर जानुभयो र त्यसपछि उहाँबाट सत्ता सुशील कोइरालाले लिनुभयो, शेरबहादुर देउवाले लिनुभयो र शेरबहादुर देउवा सैन्यहरू टेस्टेड भएर फेलर भएको मान्छे हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। हामीले आदर पनि गर्छौँ। किन आदर गर्नु पर्यो भन्दाखेरि उहाँले आफूलाई लागेको दाग चुनाव सारेर अनि प्रजातन्त्र दरबारमा बुझाएको जुन दाग थियो त्यो मेट्नको लागि उहाँले आफूले हार्छु भन्ने जान्दा जान्दै पनि फेरि नेपाली काङ्ग्रेसले अवसर आफ्नो विचार नपुर्याएर हारेको, दिमाग नपुर्याएर हारेको नेपाली काङ्ग्रेसले होइन। भनेको उहाँले आफू बेदाग रहनको लागि डेमोक्रेटिक प्रोसेसमा विश्वास गरेर संवैधानिक जसरी 64 सालमा गिरिजाप्रसादले हार्छौँ भन्दा भन्दै चुनाव गराउनु भयो र शेरबहादुर देउवाले अहिले हार्छौँ भन्दा जान्दा चुनाव गराउनु भएको, उहाँलाई त्यति कुराको राम्रो ज्ञान थियो। किनकि अब एउटा डेमोक्रेटिक सरकारलाई, किनकि नेपालको कम्युनिस्टहरूको एउटा ट्र्याक रेकर्ड के छ भन्दाखेरि 51 सालमा पहिलोपटक मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि जो जो प्रधानमन्त्री बने उनीहरूले समयमै सरकार छाडेका छन्। भनेको यहाँ तानाशाहीको त्यति ठुलो सम्भावना हामीले यहाँको ट्र्याक रेकर्ड हेर्दाखेरि त्यति भन्न सक्दैनौँ। तर अहिले जुन शैलीले अब यो हाम्रो मेरो उत्तर थोरै डिबेट हुन पुग्यो र त्यो हिसाबले गर्दाखेरि नेपाली काङ्ग्रेसमा कम्तीमा गगन थापाको पुस्ता 46 पछिको गणतन्त्रको आन्दोलन उदाएको पुस्ताले निरन्तर रूपमा पार्टीको पुरानो पुस्ताले क्रमैसँग नयाँ पुस्तालाई चान्स दिनुपर्छ। यो पार्टीमा एउटा जेनेरेसनल ग्याप छ र यो चाहिँ यो हजुरबुवा र नाति पुस्ता बिचको, किनकि अहिले यो स्मार्ट काङ्ग्रेस खोजी गरेको छ, मान्छेले स्मार्टफोन बोक्छ भनेको त्यो शैलीले त्यो आवाज गगन थापाले सुरुदेखि मुखरित गर्दै आएका हुन् र उनलाई त्यो कुरा भनिरहन सुहाउँथ्यो पनि। र यता नेकपा एमालेको सन्दर्भमा हेर्दाखेरि अथवा माओवादी सन्दर्भमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यति बेला प्रचण्डले 62-63 लगत्तै उहाँले नारायण बागलाई अन्तर्वार्ता दिँदाखेरि के भन्नुभन्दा कान्तिपुर पत्रिकामा हामी अब बुद्ध बन्ने क्या सरी हामी अब गान्धी बन्ने भनेको हामी सरकारमा नजाने, कतै प्रचण्डले प्रधानमन्त्री नै नबन्ने हुन् कि त्याग गरेर बस्ने कि भन्ने त्यो एउटा चाहिँ पैदा भएको थियो।
सिनियर नेताहरू सरकारमा नजाने भन्ने पनि बहस उहाँ माओवादीमा भएको थियो।
हो त्यति बेला अब प्रचण्ड र बाबुराम प्रधानमन्त्री नबनेर कतै कृष्णबहादुर महराकै पालो आइहाल्ने हो कि भन्ने जस्तो पनि थियो। भनेको अहिले माओवादीमा पनि लिडरसिप चेन्जको त्यति ठुलो हल्ला छैन र जुन शैलीले त्यो कङ्ग्रेसको नक्कल गरेर बोल्नु अथवा के गरेर बोल्नु भयो योगेश भट्टराईले, मैले कसरी हेर्छु भन्दाखेरि तपाईँले एउटा 51 सालमा नेकपा एमालेको दृष्टिकोणले हेर्दाखेरि त्यसका आम कार्यकर्ताले के बुझेका छन् भन्दाखेरि 51 सालपछि आफ्नै बुतामा 25 वर्षपछि नेकपा एमालेलाई केपी ओलीले एउटा गतिवान दिशावान नेतृत्व दिएर पार्टीलाई पहिलो पार्टी बनाए, आफ्नै बुतामा सरकार गठन गर्ने हैसियतमा पुग्दैछ।
भने भलै बहुमत प्राप्त भएको छैन, होइन?
यो भनेको फर्स्ट पार्टी भयो नि त। भनेको त्यो नेतृत्वलाई च्यालेन्ज गरेर त्यहाँको कुनै युवाहरूले लहरमा बोलेका हुन् र ती बोल्ने व्यक्तिहरू ब्याक भइसकेका छन्, मेरो कुरा तोडमोड गरियो भनेर भनेका छन् उनीहरूले। भनेको त्यो एमालेको क्याडरले अहिले त्यहाँको कम्ती केपी ओलीको लिडरसिपलाई च्यालेन्ज गर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। त्यो एकदमै ठुलो बेकुफी हुन्छ खासमा। मैले भनेको त्यो इमान्दारी त होइन। त्यो भनेको जुन नेताले 25 वर्षपछि आफ्नो पार्टीलाई पहिलो पार्टी बनायो र आफ्नो बुत्तामा सरकार लिड गर्दैछ, हारेको पार्टीको नेतालाई र टेस्टेड एन्ड फेल्ड नेतालाई तपाईँले भन्न सक्नुहुन्छ, तर पार्टी जिताएर ल्याएको छ, कुनै गल्ती गरेको छैन र त्यो मान्छे तैँले छोड भनेर भन्न मिल्दैन। त्यहाँनिर त्रुटि भएको कारणले त्यहाँ त्यो
भनेको अब कङ्ग्रेसभित्र चाहिँ तपाईँले एक किसिमले लेजी भइसकेको बुढाहरूको पुस्ताले पार्टी हाँकिराखेको छ। युवा पुस्ता पनि नेतृत्वमा छ, किनभने केन्द्रीय समितिमा थुप्रै युवाहरू छन्, होइन? तर उपस्थिति चाहिँ फरक ढङ्गले आफ्नो समूहमा गएर विज्ञप्ति जारी गर्ने भन्दा बाहेकका देखिने खालका प्रस्तुतिहरू चाहिँ पार्टीलाई प्रभाव पार्ने चाहिँ खासै देखिएको छैन।
होइन। तपाईँलाई म के कुरा जानकारी गराउँ भन्दाखेरि जस्तो हामीले बाहिरबाट हेर्दा के देखिन्छ भन्दाखेरि हु होल्ड्स the की भन्छ क्या, चाबी कोसँग छ त?
छ
चाबी त पार्टीको कार्य सम्पादन समितिसँग छ, कार्य सम्पादन समितिमा कति युवा छन्?
छ।
चाबी त पदाधिकारीसँग छ, पदाधिकारीमा कति युवा छन्? कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक नबसेको कति महिना भयो भनेको यावत कुराहरू छन्। भनेको त्यहाँ युवाहरूले आफ्नो आवाज आफ्नो कुरा भित्र राख्न पाइरहेका छैनन्। त्यस कारणले उनीहरूले बाहिर, किनकि यो काङ्ग्रेस पार्टी त यदि गगन थापाले सुरुमै नबोलेको भए अथवा प्रकाश मान सिंहले शेरबहादुर देउवाको नेतृत्वको थोरै विरोधमा नबोलेको भए त कङ्ग्रेस पार्टी मृत पार्टी हुन्थ्यो नि त। यसमा त यो पार्टीमा त सबै यो हारेको नेतृत्वको चाहिँ सती जानको लागि लाम लागेका मान्छेहरू रहेछन् भन्ने हुन्थ्यो नि त। किनकि पार्टीमा आम कार्यकर्तामा निराशा थियो र त्यो आम कार्यकर्ताको निराशालाई यो छिचोलेर हामी अगाडि जान सक्छौँ भनेर कसैले बाणी दिनु पर्थ्यो नि त, कसैले आवाज दिनु पर्थ्यो नि त। र गगन थापाहरूले र चन्द्र भण्डारीहरूले अथवा विश्वराज शर्माले भनेको त्यो लेभलबाट त्यो सातजना नेताहरूले, इभन प्रकाशमान सिंहहरूले जस्तो हामीलाई के आशा लागेको थियो भन्दाखेरि सबैलाई हेर्दाखेरि अब रामचन्द्र पौडेलले कम्तीमा शेरबहादुर देउवाको विरोध गर्नुहुनेछ अथवा शशाङ्क कोइरालाले चाहिँ यो शेरबहादुरजीको नेतृत्व फेलर भयो भनेर भन्नुहुनेछ भन्ने लागेकोमा उहाँले त बोल्नु भएन। त्यही भएर
तर गगन थापामाथि चाहिँ काङ्ग्रेसभित्रको के पनि आरोप छ भनेदेखि गगन थापा त्यस्तो व्यक्ति हो जसले 13औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति बनाउनका लागि भूमिका निर्वाह गर्यो, होइन?
हजुर हजुर हजुर
उसैले सबैभन्दा पहिला राजीनामाको कुरा गर्यो।
हजुर
त्यसकारण गगन थापा चाहिँ एउटा स्टेबल राजनीतिज्ञ होइन भनेर पनि टिप्पणी हुन थालेको छ।
होइन, यो स्टेबल राजनीतिको कुरामा तपाईँको क्वेसनमा कहाँनिर पुग्छु भन्दाखेरि गगन थापाले के को लागि महामन्त्री उम्मेदवारी दिएका थिए? गगन थापालाई एउटा जेनेरेसनको प्रेसर थियो र उनको आफ्नो क्यारियर ग्राफको पनि कुरा थियो। भनेको त्यो कसरी हेर्छु भन्दाखेरि मैले गगन थापाले आफ्नो पितातुल्य ससुरासँग चुनाव लडे, भनेको परिवारको वंश खिलाफमा पनि लडे र पार्टीको वंश खिलाफमा पनि लड्नुभयो। मैले भन्ने गरेको छु, कतिवटा कुरा अप्रिय पनि लाग्ला, गगन थापा 62-63 को जनआन्दोलनको राजकुमार हो र आजको मितिमा पनि कङ्ग्रेसको सबैभन्दा ठुलो पोस्टर बोय हो जस कुरा सुनिन्छ।
मान्छे सुन्न आउँछ। अहिले पनि आमसभाहरू देशभरि हेरौँ, सबै ठाउँमा हेरौँ, यो आम जनतालाई थाहा छ होइन। र शशाङ्क कोइराला भनेको पार्टीको राजकुमार हो, बीपी कोइरालाको सोझो कान्छो सुपुत्र हो। भनेको यो पार्टीको चुनावमा पहिलो पटक चुनाव हुँदाखेरि पार्टीको राजकुमार भन्दा जनताको राजकुमार पार्टीको राजकुमारले बेनिफिट अफ डाउट पाउँछ, शङ्का सुविधा पाउँछ, त्यस कारणले शशाङ्क कोइराला जित्नुभएको। र स्वाभाविक रूपमा काङ्ग्रेस पार्टीको विधानले गरेको व्यवस्था के थियो भन्दाखेरि 51%बाट अनुमोदित हुनुपर्छ पार्टी सभापति हुने मान्छे, जिल्ला सभापति हुनुपर्छ भन्ने मान्छे। र त्यस कारणले रामचन्द्र पौडेललाई भोट दिने कि शेरबहादुरलाई भोट दिने भन्दाखेरि उहाँहरूको समूहको जुन 300 भोट थियो पार्टी सभापतिको भोट, त्यो भोट पहिलो राउन्डमा नसकेको कारणले एउटा विकल्पको लागि शेरबहादुर देउवालाई भोट दिएको। त्यो चाहिँ शेरबहादुर देउवालाई चाहिँ त्यो काटा ब्ल्याङ्क चेक अथवा ब्ल्याङ्क चेक दिएको होइन। र नेपाली काङ्ग्रेसका सबै आम कार्यकर्ताले त्यो शेरबहादुर देउवाको बिग्रिएको विगतलाई दिएको भोट होइन, यी आगतमा भविष्यमा सुध्रनेछन् भनेर भोट दिएको र उहाँले सुध्रेको कुनै सङ्केत दिन सक्नु भएन। त्यस कारणले गगन थापा समूहले च्यालेन्ज गरेको
गगन थापाको समूहले च्यालेन्ज गर्यो, च्यालेन्ज अर्को समूहका लागि मात्रै गरेको हो वा बेनिफिट अफ डाउट दिएर चाहिँ शेरबहादुर देउवालाई सचिन, आफूले उठाएका एजेन्डाहरू सम्बोधन गर्न र आफूलाई भूमिका पनि निर्वाह गर्ने वातावरण बनाउनका लागि हो वा खालि केन्द्रीय सदस्य मनोनित गरेर एउटा जिम्मेवारी पुरा गरे भन्ने ढङ्गले शेरबहादुर देउवालाई समर्थन गरे हो त?
होइन। तपाईँलाई मैले के कुरा आग्रह गर्न चाहन्छु भन्दाखेरि गगन थापाले महामन्त्री उठ्दा जुन 600 हाराहारी भोट ल्याउनु भयो त्यो 20% हाराहारी भोट हो होइन।
हो।
मैले तपाईँलाई भनिहालेँ नि, किनकि एउटा फरक गुट निर्माण गरेर, एउटा फरक धार निर्माण गरेर त्यो गुटको स्थायित्व कति रहन्छ त्यो दोस्रो कुरा हो। भनेको नेपाली काङ्ग्रेसमा तेस्रो गुटको त्यति धेरै बलशाली उपस्थिति, त्यति धेरै प्रभावशाली, त्यति होइन होइन होइन।
अझ गुट एकदम बदनाम छ विचार समूह भनौँ।
तपाईँ पत्रकारहरूलाई के भन्नु भन्दाखेरि राजनीतिक पार्टी, पोलिटिकल पार्टी, पार्टी पार्टहरूबाट बनेको हुन्छ। राजनीतिक गुटहरूलाई हामीले कम्तीमा आम जनतालाई सन्देश सम्प्रेषण गर्दाखेरि पार्टीभित्र गुटहरू हुन्छन्, गुटहरूको व्यवस्थापन समस्याको विषय होला, तर गुटहरूलाई खराब नजरले प्रेजेन्टेसन गर्ने काम गर्दाखेरि सिङ्गो राजनीति धमिलो देखिन्छ।
तर काङ्ग्रेसको गुट,
यसबाट हामीलाई पोलिटिकल लिट्रेसी, पोलिटिकल कल्चर सिकाउन समस्या भएको छ। यो चाहिँ काङ्ग्रेसमा पनि छ, एमाले पनि छ, माओवादी। त्यस कारण पत्रकारहरूले, सञ्चार माध्यमले चाहिँ यो मलाई सबैभन्दा त्यो लाजमर्दो किन लाग्छ भन्दाखेरि फलानु गुट फलानु गुट भन्छ, पार्टीभित्र गुटहरू हुन्छन्, त्यो गुटको पछाडि केही न केही विचारहरू हुन्छ र ती विचारले चलायमान हुन्छ पार्टी।
कङ्ग्रेसभित्र चाहिँ गुटहरू यसरी निर्माण हुन्छन् जसको लक्ष्य चाहिँ स्वार्थसँग मात्रै जोडिन्छ, विचारसँग जोडिँदैन भनेर कङ्ग्रेसभित्र गुटहरू अलि धेरै बदनाम छन्। यो कुरा त स्वीकार्नुहुन्छ नि?
मैले यसलाई कसरी हेर्छु भन्दाखेरि जसरी 2048 सालपछि अथवा पार्टी यो सुरुमै नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेस दुईटा पार्टी मिलेर बनेको भनेको यसको त्यति बेलादेखि एउटा सुवर्ण शमशेरको धार, एउटा बीपी कोइरालाको धार सुरुदेखि नै छ।
काङ्ग्रेस बन्यो।
त्यो बिचमा मातृका कोइराला आउनुभयो, फेरि उहाँ बाहिर भनेको त्यो धार कोइराला र कोइराला बाहेकको एउटा धार छ।
अझ गहिरिएर हेर्ने हो भनेदेखि राष्ट्रिय काङ्ग्रेसमै पनि बीपीको र दिल्ली रमणको समूह त
होइन, डिलीरमण रेग्मी कुनै प्रभावशाली नेता हुनुहुन्थेन, त्यो कुरा इतिहासले पुष्टि गरिसकेको कुरा छ। म त्यसमा लामो बहस गर्न चाहन्न। मेरो एउटा इतिहासकारको रूपमा डिलीरमण रेग्मीलाई मेरो ठुलो सम्मान छ होइन। तर हामीले कसै किनकि त्यो लामो दीर्घकालीन रूपमा परिणति कहाँ पुग्यौँ हामी, बीपी कोइराला कहाँ उभिनु भयो जनताको मनमा र डिलीरमण रेग्मी र मातृका कोइराला कहाँ उभिनु भयो भनेको त्यसरी हिसाब हुन्छ। र अहिले पनि कङ्ग्रेसमा मैले तपाईँलाई भने नि, यो मैले गुटको कुरा गर्दाखेरि गुटका पछाडि केही विचारहरू छन् र गुटकोहरू, किनकि यो गिरिजा प्रसादले जुन शैलीले यो 48 सालपछि सत्ता सञ्चालन गर्नुभयो, पार्टी सञ्चालन गर्नुभयो, गणेशमानजीहरूलाई पार्टी छोड्नुभयो, किसुनजीले पछि अन्तिममा पार्टी भनेको त्यहाँ प्रशस्त विरोधाभासहरू छन्। र हामीलाई यो पार्टीमा यो बाहिरको अभ्यास के छ, किनकि हाम्रो जम्मा 70 वर्षको इतिहास छ, तर युरोपतिर, बेलायतमा, अमेरिकामा कम्तीमा 200-400 वर्षको पार्टीको इतिहास छ भनेको त्यो हामीले त्यसरी त्यो कुराहरू हेरिरहेका छौँ।
इतिहास।
हामीले एकदमै मनोगत कुण्ठाले हेरेका छौँ र त्यो पत्रकार पनि पार्टीको गुटको चाहिँ त्यो सहसदस्य भएर हेर्छ भनेको त्यो पत्रकारले म कहाँ हुँ, मेरो पोजिसन के हो, त्यो नेताको बाध्यता के छ भनेको उसले त्यो कुरा रिफ्रेम गरेर हेरेको छैन। त्यो नेताहरूले देखेको संसारभन्दा अझ बिजोगको संसार हेरेर कुरा गरिरहेछ। मैले चाहिँ त्यसरी हेर्छु। त्यही भएर पत्रकारहरूले पनि आफ्नो चाहिँ हेर्ने दृष्टिकोण बदल्नुपर्छ र पार्टीको नेताले पनि बदल्नुपर्छ।
अब राजनीतिक सुधार गर्नका लागि सुध्रिनु चाहिँ कसले पर्ने त, पत्रकारले वा राजनीतिज्ञले?
भनेको यो हाम्रो नेपाली समाजमा अहिले जुन किसिमको बदलाव आएको छ, त्यो युरिया मल हालेपछि जुन हाम्रो चाहिँ यो प्रारम्भिक यो चाहिँ अर्ग्यानिक डेभलपमेन्ट भएको छैन, प्राकृतिक विकास भएको छैन। जुन 1990 पछि हामी 1990 पछि यो भौगोलिकरणले कहाँ पुर्याइदियो हामीलाई भन्दाखेरि हामीले यस्तो अवस्था आयो कि हामीले ब्ल्याक एन्ड व्हाइट टिभी नहेर्ने, हामी एकचोटि रङ्गिन टिभीमा प्रवेश गरेको। हामीले त्यो सामान्य फोन प्रयोग नगरिकन हामी स्मार्ट भनेको हामी त्यो अब्रप्ट ग्रोथ भएको छ, त्यहाँ ग्याप भएको छ।
एकैचोटि स्मार्टफोन। तर यो यसको प्रभाव चाहिँ के छ भने
युरोपले अमेरिकाले 700-800 वर्षमा ल्याएको बदलाव 70 वर्षमा चारवटा राजा हामीले देख्यौँ।
होइन, कति प्रधानमन्त्री देख्यौँ भनेको एउटा व्यवस्था कहाँबाट कहाँ पुग्यो भनेको त्यो 70 वर्षमा हामीले अब त्यो बाहिर जुन फेरि यो डेमोक्रेसी फेरि एसियाको लागि नयाँ व्यवस्था हो, नेपालको लागि नयाँ व्यवस्था, यो संसदीय प्रधानमन्त्री भनेको यहाँ त्यो उता उनीहरूले जुन शैलीले काम गरे 700-800 वर्षको अभ्यासमा 300-400, हामीले यहाँ 70 वर्ष अभ्यासमा गर्दैछौँ भनेको केही कुराहरू हामीले त्यसरी हाम्रो आवश्यकता के हो, हामी कसरी अगाडि बढाएको छौँ भनेर हामी धेरै निराशावादी हेर्नु हुँदैन।
भूमण्डलीकरणको प्रभावको रूपमा चाहिँ राजनीति यसरी विकास भइरहेको छ।
हजुर
कतै युरिया मल हाले जस्तो अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ, कसै चाहिँ त्यही युरियाको प्रभाव परे जस्तो होइन, त्यो एकदम नराम्रोसँग चाहिँ।
होइन, त्यो त्यो राजनीतिमा मात्र होइन, त्यो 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 सञ्चार माध्यममा, बिजनेसमा, पढाइमा, लेखाइमा, होइन, शिक्षण संस्थामा सबै सबै कुरामा त्यो प्रभाव भइरहेको छ। एउटा एक किसिमको त्यो बम्बार्डमेन्ट भएको छ भनेको मान्छेले के गर्ने के सोच्ने त्यो मान्छे दिमागले काम गरिरहेको छैन र त्यो कुराको चाहिँ सबै विस्फोट सञ्चार माध्यम थ्रु अथवा हाम्रो सामाजिक जनजीवनमा भइरहेको छ।
आदरणीय श्रोताहरू, हामी कार्यक्रम पहिचानमा छौँ। कार्यक्रम पहिचानमा आज हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक शंकर तिवारी। हामी नेपालको राजनीतिलाई फरक कोणबाट कसरी हेर्न सकिन्छ र स्वाभाविक रूपमा यो राजनीतिको कोर्स अगाडि बढिरहेको छ अथवा अझै पनि जटिलताहरू, दुर्घटनाका खतराहरू टरेका छैनन्, यस विषयमा कुराकानी गर्दैछौँ। म थोरै जोड्न चाहन्छु नेपाली काङ्ग्रेसभित्रकै।
हजुर
नेपाली काङ्ग्रेसमा युवा नेता, 7जना युवा नेताले, केन्द्रीय सदस्यहरूले एउटा विज्ञप्ति जारी गरिसकेपछि अर्को एउटा त्यो समस्या देखाउने मात्रै कुरा भयो, त्यसकारणले त्यो चाहिँ समाधान पनि दिनुपर्छ भनेर भूपेन्द्र जङ शाहीको नेतृत्वमा तरुण दलसँग आबद्ध अर्का युवाहरूले चाहिँ अर्को विज्ञप्ति जारी गरेका छन्, होइन?
हजुर।
र रामचन्द्र पौडेलको समूह जो निर्वाचनको समीक्षा गर्नुपर्छ र यसलाई कहाँसम्म पुगेर निकास दिन सकिन्छ भनेर चाहिँ केन्द्रीय समितिको माग गर्दै ज्ञापन पत्र दिने पोजिसनमा पुगेको छ, होइन? मात्रै शेरबहादुर देउवा मात्रै सिङ्गल देखिनु भएको छ उहाँको समूह, होइन? अहिले चाहिँ कङ्ग्रेसलाई चाहिँ यही ढङ्गमा अहिले यो सामान्य त्रुटिहरू हुन्, निर्वाचनमा हार वा जित हुन्छ, त्यसलाई यसलाई स्वाभाविक रूपमा स्वीकार गरेर जानुपर्छ, समीक्षा गर्ने भएदेखि गरौँ भन्ने ढङ्गले एकदमै आफू जहाँ छु त्यही ठाउँबाट चाहिँ पोलिटिक्स अगाडि बढ्छ भन्ने ढङ्गको त्यहाँबाट मात्रै देखिन्छ। यो कङ्ग्रेसभित्र चाहिँ अब भुइँचालो आउन लागेको हो र यो भुइँचालोले चाहिँ एक किसिमको पुनर्निर्माण गर्नका लागि चाहिँ वातावरण दिन्छ भनेर बुझ्ने वा यो भएकोलाई चाहिँ रेट्रोफिटिङ गर्नका लागि मात्रै काम गर्छ भनेर बुझ्ने?
कङ्ग्रेसको चुनावमा जुन शैलीले बुरै हार भयो, सर्वनाक हार भयो, केन्द्रमा राष्ट्रिय सभा, सङ्घीय सभा, सङ्घीय संसद, प्रदेश भनेको 9वटा सरकार बन्छन्, भनेको 9 ठाउँमा सत्ता बन्छ र स्थानीय निकायमा पनि हामी त्यो शैलीले कोही पनि बहुमतमा छौँ, सबैमा हामी कमजोर प्रतिपक्ष जस्तै छौँ।
भन्छ।
त्यो कङ्ग्रेस इतिहासमा सबैभन्दा खराब अवस्था हो होइन। र अहिले अझै प्रमुख प्रतिकारी सत्ताधारी पार्टीहरू मिल्ने सम्भावना छ होइन। र कङ्ग्रेसलाई परम्परागत रूपमा संरक्षण दिएको, सघाउ गरिएको भारतभन्दा चाइना नेपालमा आक्रामक रूपमा आइरहेको छ। भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र घरेलु परिस्थिति कङ्ग्रेसलाई बदलिएको छ। र यसलाई कसरी बदल्ने भन्नेमा एउटा समूहले, काङ्ग्रेस एउटा समूहले परम्परा सदैव भनेको यो 51को चुनावी हार जस्तै हो, यो 64को जस्तै हो, पुनरागमन गर्न सकिन्छ भन्नेमा शेरबहादुर देउवाको, रामचन्द्रको र शशाङ्कको लागि एकमत छ।
सकिन्छ।
तर गगन थापाहरूले अथवा त्यो 7जना जसले विज्ञप्ति निकाले, मैले उहाँलाई सप्तर्षिको संज्ञा दिएको छु। सप्तर्षिलाई किन संज्ञा दिएको भन्दाखेरि सप्तर्षिहरूलाई बर्माको यो सृष्टिको सिर्जना गर्ने बर्माको मानसपुत्र मानिन्छ, सन्तान मानिन्छ र उनीहरूकै नाममा थर गोत्रहरू अहिले पनि चल्छ।
गोत्रहरू अहिले पनि चलिरहेका छन्।
भनेको यो अहिले कङ्ग्रेसको जुन बीपी कोइरालाले दिएको जुन क्रान्तिकारी धार थियो, त्यो क्रान्तिकारी धार यिनीहरूले त्यो आशाको सङ्केत देखाएका छन्। भनेको यिनीहरू परीक्षित पनि भएका छैनन् र यिनीहरूले जो त्यो पुस्ताको व्यक्ति परीक्षण हुनुभयो गगन थापा, उहाँले स्वास्थ्य मन्त्रीको रूपमा र अरू पनि हिसाबमा जुन शैली काम गरेर आउनुभएको छ, भनेको त्यो पुस्ताले आफूमा रहेको विश्वासलाई धर्नाउन दिएको छैन। र त्यो पुस्ताले के भनेको छ भन्दाखेरि अब हामी परम्परा शैली सोचेर हुँदैन, कम्युनिस्ट फुटाउ र राज गरेर हुँदैन।
हुँदैन,
अहिले परम्परागत संसदीय लोकतन्त्रमा 32देखि 38-40% सम्म भोट ल्यायो भने त्यो पार्टीले संसदमा कम्फर्टेबल मेजोरिटी ल्याउँछ।
ल्याउँछ,
अहिले नरेन्द्र मोदीले पनि उहाँको पार्टीले ल्याएको 38% भोट हो होइन।
हो,
भनेको त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने अहिले नेपालमा दुईटा वाम शक्ति मिलेपछि 51% भोट उनीहरूको पक्षमा गयो।
गयो,
कङ्ग्रेसले आफ्नै बुतामा प्रचण्डको ढोको नचारेर अथवा फोरमको ढोका नचारेर, केपी ओलीको ढोका नचारिकन कङ्ग्रेसले फर्स्ट पार्टी बन्नको लागि 33बाट 17 आफै थप्नुपर्छ।
पर्छ।
त्यो 5 वर्षमा हामी थप्छौँ, हामीले थप्नुपर्छ, कसै ढोका हेर्नु पर्दैन भनेर गगन थापाहरूले भने, यो सप्तर्षीको समूहले भन्यो। तर शेरबहादुर देउवाले, रामचन्द्रले के भन्छन्, होइन बाटो कुराउन यिनलाई, जनादेश एकातिर छ, हामी प्रजातन्त्र मान्छौँ भन्छौँ, प्रजातन्त्रमा जनताले म्यान्डेट दिइसक्यो तिमीहरू प्रतिपक्षमा बस, तिमीहरू अहिले नयाँ नेपालको आर्थिक समृद्धिको विकासलाई तिमीहरू केही समय कुर्नुपर्छ भनेर भने। जसरी बेलायतमा विन्स्टन चर्चिलले चुनाव दोस्रो विश्वयुद्ध जितेपछि उहाँको पार्टी हार्यो र 5 वर्ष प्रतिपक्षमा बस्नु पर्यो, कङ्ग्रेसले त्यसैले प्रतिपक्षमा बस भनेर भनेका छन्।
पर्यो।
तर त्यो गर्दै गर्दा पनि गगन थापाहरू समूहले के भन्दाखेरि होइन, यो बिचको 5 वर्ष हामी सुस्ताएर बस्ने होइन, मिसन 2079 जति बेला केन्द्रको चुनाव हुन्छ, स्थानीय निकायको चुनाव हुन्छ, त्यसलाई तयारी गरौँ र कसरी हुन्छ 17% भनेको त्यो करिब 20 लाख हाराहारी 17 लाख भोट, 17 लाख नयाँ काडर उत्पादन गरौँ, नयाँ जनताकोमा जाउँ र तिनको आधारमा हाम्रै जग्गामा 51% पुगौँ भनेर त्यो पुस्ताले भनेको छ। तपाईँ आफै सोच्नुहोस्, एउटा विवेकशील मान्छेले च्याखे थापेर बस्ने कि आफ्नो उतामा काम गर्ने?
काङ्ग्रेसभित्र चाहिँ कस्तो विश्लेषण भइराखेको छ भनेदेखि, मैले त्यो रेट्रोफिटिङको कुरा किन गरेको हो भनेदेखि दुईटा अप्सन छन् काङ्ग्रेससँग।
तपाईँलाई यो हजुर हजुर हजुर
एउटा एकदमै सङ्घर्ष गर्ने, देशभरि दौडिने, समस्या के हो भनेर जनतासँग पुग्ने, समाधानका लागि प्रयत्न गर्ने, आफूमा भएका कमी कमजोरी सुधार गर्ने र अगाडि बढ्ने, त्यो एकदमै जटिल बाटो हो।
हजुर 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 हजुर
त्यसको विकल्प चाहिँ अर्को के बाटो छ भनेदेखि अरू कति बेला बिग्रिन्छन्, ध्वस्त हुन्छन्, त्यो समयसम्म कुर्ने, त्यो कुर्ने बाटो सबैभन्दा सजिलो बाटो हो, खालि समय कति लाग्छ भन्ने मात्रै हो भनेर नेताकै मुखबाट मैले टिप्पणी सुनेको छु। यो दोस्रो बाटोमा चाहिँ काङ्ग्रेसभित्रको बहुमत छ भनिन्छ, तपाईँलाई लाग्छ?
हो, त्यहीँनिर त्यही खराब बाटोमा बहुमत भएको कारणले यी थाकेको, सुस्ताएको, सत्तामा गएर बिग्रिएको, स्वयं सत्ताको अङ्ग भएका मान्छेहरू छन्। तर यो गणतन्त्र 62-63 पछि कङ्ग्रेसमा समाहित भएको त्यो आन्दोलन देखेको कम्तीमा 40% काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि र काङ्ग्रेस तल्लो तब्कामा रहेका अहिले जुन गाउँपालिका अध्यक्ष भएका छन् अथवा नगरपालिका भनेको त्यो एउटा ठुलो पुस्ता सङ्घर्ष गर्न तयार छ। हामीले हाम्रो लागि गर्ने, किनकि हामीले हाम्रो समय कुर्बान गरिसक्यौँ, तिमीहरूले त खाने खाइसक्यो, तपाईँले खाइसक्नुभयो, हाम्रो लागि बाटो मार्ग प्रशस्त गर्न लागि नयाँ ड्युटी दिनुहोस्, हामी काम गर्छौँ भनेर। तपाईँले भनेको कुरा के भन्दा एउटा जिउँदो पार्टीले, एउटा जिउँदो समाजले 5 वर्ष पर्खँदैन, 5 वर्षमा धेरै कुरा फेरिन्छन्। यो बिचमा अहिले कङ्ग्रेस च्याखे थाप्ने भन्दा पनि हामी आफ्नो बुतामा बलियो भनौँ। तपाईँ आफै सोच्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी जुन मितिमा 2003 सालमा खुलेको थियो त्यति बेला मान्छेले मृत्युपत्रमा हस्ताक्षर गरेर पार्टी बनाएको नि त, पञ्चायतसँग 30 वर्ष प्रतिरोध गरेर बाँचेको नि त कङ्ग्रेस पार्टी।
बाँचेको
अहिले खुला लोकतन्त्र छ, सबैसँग हिडुल गर्न पाइन्छ, बोल्न पाइन्छ भनेको यो जति जति खुलापन छ त्यो समयमा पनि आफ्नो कुरा जनतामा नलाने, च्याखे थापेर बस्ने जस्तो लाज मर्दो त्यो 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 पानी मरुवा चिन्तन जसको छ पुरानो नेतृत्वको, उनीहरू आफूसँगै पार्टीलाई डुबाउन कोसिस गरिरहेका छन्।
हो। तपाईँले समय परिवर्तन हुन्छ भने जस्तो।
त्यस कारण तपाईँ जस्तो पत्रकारले उनीहरूलाई के भन्नुपर्छ भन्दाखेरि यो शैलीले हुँदैन। मैले भनिसकेँ नि, कम्युनिस्टहरू एक ठाउँमा आए, 51% प्लसभन्दा अझै उनीहरूको जनमत छ, त्यसलाई क्रस गर्नको लागि, त्यसलाई ट्याकल गर्नको लागि काङ्ग्रेस नयाँ शैली सङ्गठन गर्नुपर्छ। हाम्रो अहिलेको सङ्गठन भनेको पञ्चायत युद्ध लडेको, संसदीय प्रजातन्त्रमा चुनाव भाग लिएको र संविधान सभा भाग लिएको संरचना 240को संरचना छ अहिलेसम्म। हामी 165मा झरौँ, प्रादेशिक संरचना झरौँ, अञ्चलबाट हामी त अञ्चलमा काम भनेको त्यो शैली जानुपर्नेछ। र काङ्ग्रेसको नयाँ पुस्तालाई के छ भन्दाखेरि बिचको अलग थलग भएको पुस्ताले पार लगाउँदैन। हामी कुर्बान गर्न तयार छौँ, सङ्घर्ष केही पनि कठिन कुरा छैन, हामी सङ्घर्ष गर्छौँ, हाम्रो पार्टी सिद्धान्तहरू लगेर जनतामा जान्छौँ, हामीलाई त्यो अवसर त त्यो भनेर मागिरहेको छ, त्यो कुरा हो। त्यसको बिचमा सङ्घर्ष चलिरहेको छ।
तर काङ्ग्रेस त यस्तो समयसँगै यति धेरै परिवर्तन भएको छ कि महासमिति बैठकमा जाँदाखेरि महासमितिको सामूहिक भोजन चाहिँ भोजन गर्न नसकेर बैठकै छोडेर अलि टाढा गएर सुखशैलका ठाउँहरूमा चाहिँ भान्सा गर्ने नेताहरू छन् काङ्ग्रेसमा। ती नेताहरूबाट सङ्घर्षको अपेक्षा चाहिँ कसरी गर्ने?
यो कम्युनिस्टहरूको एउटा शब्दावली उनीहरू के बम्बार्ड the headquarters भन्छन् होइन, मैले पनि त्यो अचेल मलाई कङ्ग्रेसमा पनि यो बम्बार्ड the headquarters नै शब्दावली परेको होला जस्तो लाग्छ मलाई। अब चाहिँ तपाईँले यो तपाईँ होइन होइन रमेश त होइन होइन होइन, मैले चाहिँ विचारद्वारा जनतालाई कार्यकर्तालाई कन्भिन्स गरेर कङ्ग्रेसको विधानमा बकाइदा महासमिति किन राखिएको, कङ्ग्रेसले विशेष अधिवेशन 2014 सालमा किन गर्यो?
तपाईँले भने जस्तो, उनीहरूले भने जस्तै विस्फोटक पदार्थको छैन होला, होइन?
2051 सालमा नेपाली काङ्ग्रेसले चुनावमा पराजय भएपछि चितवनमा महासमिति राख्यो, 54मा स्थानीय निकायको चुनावमा पराजित भएपछि नेपालगञ्जमा महासमिति राखियो होइन। त्यसपछि यो 70को चुनावभन्दा अगाडि महासमिति डाकियो।
64को चुनावको पराजयपछि भन्दा पनि हुन्छ, तर त्यति बेला चाहिँ अरू धेरै कुराहरू थिए।
होइन होइन, प्लिज प्लिज तपाईँले इतिहास कुरा बोल्दाखेरि के कुरा आफूले याद गरेर बोल्नु पर्यो भन्दाखेरि 64 लगत्तै पार्टीको अधिवेशन हुँदै थियो, त्यस कारण महासमितिको आह्वानको लागि त्यति धेरै कोकोलो भएन। होइन, मैले भनेको थिएँ पार्टीलाई नवजीवन दिनको लागि महासमितिको प्रावधान किन राखिएको भन्दाखेरि अझ पार्टीहरूको इतिहास कुरा गर्दाखेरि भारतमा भारतीय कङ्ग्रेस पार्टीको चुनाव 1985देखि 1947सम्म प्रत्येक वर्ष चुनाव हुन्थ्यो। इतिहास पल्टाएर हेर्नुहोस्, नेपाली काङ्ग्रेसको चुनाव 2003 सालदेखि 7 सालसम्म कतिपटक भएको पल्टाएर हेर्नुहोस्। सङ्घर्षको बेला एउटा पार्टीलाई नवजीवन दिनको लागि त्यो वर्षेनी अधिवेशन गर्ने र सङ्घर्ष पछिको टाइममा सत्तामा गइसकेको टाइममा 4 वर्ष कायम गरेर 5 वर्ष कायम गरेर पनि बेलामा अधिवेशन नगर्ने परम्परा छ। त्यो किन महासमिति राखिएको भन्दाखेरि अधिवेशन नगरिए पनि राष्ट्रिय जीवनमा आइपर्ने र पार्टीको जीवनमा आइपर्ने समस्यालाई निरूपण गर्नको लागि, निराकरण गर्नको लागि त्यो महासमिति डाक्ने परम्परा डाकिएको। र अहिलेको वर्तमान नेतृत्वलाई के लागेको छ सुन्दा लाजमर्दो कुरा के छ भन्दाखेरि पार्टीको फरक धारको, पार्टीको मूल फरक धार भनौँ न, रामचन्द्र पौडेल र शशाङ्कले लिडिङ गरेको जुन छ, उहाँले पनि शेरबहादुरको लाइनमा बोल्नु छैन, आश्चर्यको विषय हो। उहाँहरू मिलेर खाने भन्नेमा हुनुहुन्छ, कम्ती भागभन्डा मिलिरहेको छ नि त।
तर काङ्ग्रेसका युवा नेताहरू
तर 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 त्यो भागभन्डाले पार्टीलाई रसातलमा पुर्याएको कुराहरू त्यो गरेको छैन। र तपाईँले पनि आफ्नो दृष्टिकोण के कुरामा बदल्नु भन्दाखेरि तपाईँले उनीहरूको एङ्गलले हेर्नु, कम्तीमा पत्रकार भनेको फरक मत राख्ने मान्छे हुनुपर्छ, बाघी मत भनेको उसले तल जनताको एङ्गलले हेर्नुपर्छ। कङ्ग्रेसको हो,
म भन्दैछु पत्रकारहरू फरक मत राख्छन्, फरक मत त्यो युवासँग पनि हुन्छ र वृद्धहरूसँग पनि हुन्छ, दुइटै पुस्तासँग फरक मत हुन्छ।
हजुर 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 हजुर,
अब युवा पत्रकारहरूले युवासँगै फरक मत राख्नु पर्यो होइन, धेरै धेरै कुरा चाहिँ, किनभने उनीहरू सुध्रिएनन् भनेदेखि युवा पत्रकारले अथवा युवा पुस्ताले आफ्नो नेतृत्व प्राप्त गर्दैन।
होइन, मैले तपाईँलाई
अब यहाँ गगन थापासँगै जोडेर थोरै कुरा गरौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन
हजुर
2 वर्ष अगाडिको फागुनमा भएको थियो।
हजुर
चैत 1 गते मतगणना सकिएर चैत 4 गते शेरबहादुरको नेतृत्वमा पदाधिकारी लडेका गगन थापा सहितले पदभार ग्रहण गरेका थिए। त्यही दिन नियुक्ति भएको थियो होइन, हारेकाहरूको पनि।
हजुर हजुर हजुर
तर विधानले त 2 महिनाभित्र गर्नुपर्ने काम सबै गर्ने भनेर उल्लेख गरेको छ।
हजुर
त्यसलाई महाधिवेशनमा पनि राम्रैसँग बहस गरेर पारित गरिएको हो पुनः होइन।
हजुर
जेठको 4 गतेदेखि त विधान कार्यान्वयन त भएन भन्ने कुरा स्पष्ट भएको थियो नि।
हजुर।
ती युवाहरू एकैचोटि 74 सालको चुनाव हारेपछि मात्रै एकजुट हुने र बोल्ने अवस्थामा पुगे। विधानको कार्यान्वयन भएको वा काङ्ग्रेसको सङ्गठन स्वाभाविक गतिमा चलेको भएदेखि र त्यो चलाउनका लागि युवाले भूमिका निर्वाह गरेको भएदेखि आज यो शर्मनाक हारको परिस्थिति त बेहोर्नु पर्दैन थियो होला।
तपाईँ कस्तो प्रश्न गर्दै हुनुहुन्छ भन्दाखेरि प्रधान सेनापति छुट्टै छ, प्यादाहरू जवानहरू अलग छन्, ती जवानहरूले किन जिम्मा लिनु भन्दै हुन्छ तपाईँले यहाँनिर?
होइन, पार्टीभित्र प्रतिपक्ष भनेको के?
र अर्को कुरा तपाईँको प्रश्नमा के यो प्रतिपक्ष भने यङ टर्क भन्छ, युवा तुर्क भन्ने शब्दले यसलाई गरौँ, जस्तो यो टर्कीबाट आएको कुरा हो यो मुस्ताफा क्यामल पासाको टाइममा। र चन्द्रशेखरहरूले जसरी इन्दिरा गान्धीको खिलाफमा विद्रोह गरे र त्यसरी नै यिनीहरू यो गगन थापाको एउटा चाहिँ यो 62-63 पछिको पुस्ताले उनीहरूले एकदमै सोच विचार पुर्याएर यो फरक फरक धारको निर्माण गरिरहेका छन्। किन भन्दाखेरि कुनै पनि बेला जति बेला नेपाली भनेको यो कस्तो पुस्ता भन्दा पार्टीले निर्णय नगर्दै नेवी सङ्घको नेतृत्व गर्दाखेरि गणतन्त्र निर्णय गरेको थियो। सत्य को भयो? परिणाम सामु छ नि त। भनेको उनीहरूले भनेको समयको पश्चात बुझेर उनीहरू बोलिरहेका छन्। र हाम्रो पार्टीको विधान यो नयाँ शैलीको विधान आयो। हामीले 50-60 वर्षमा जुन विधान अभ्यास गरेका थियौँ नि, पार्टी सभापतिसँग पुरै पावर हुन्थ्यो भनेको 48 सालपछि 53 सालको अधिवेशनपछि 48 सालमा पार्टी सभापतिको सर्वसम्मत हुनुभयो भनेको 53 पछि पार्टी सभापतिको निर्वाचन गऱ्यौँ, त्यसपछि 5 विकास क्षेत्रको एकवटा केन्द्रीय सदस्यको निर्वाचन गऱ्यौँ। भनेको यो पार्टी यति समावेशी शैलीले जाँदैछ भनेको काङ्ग्रेस पार्टी यो कलेक्टिभ लिडरसिपमा हो कि सभापतिको सुप्रिमेसीमा, त्यो कुरा क्लियर भएको छैन। यो पार्टी क्याडर बेस हो कि भनेको यो धेरै कुरा निरूपण गर्नुपर्ने छ र त्यो कुराको पार्टीको लिडिङ पोजिसनमा रहेको उहरूले निर्णय गर्ने कुरा हो।
होइन, त्यो कुरामा पर्याप्त बहसहरू हुनुपर्थ्यो, तर धेरै अपेक्षा गरिएकै व्यक्तिलाई चाहिँ तान्नुपर्ने हुन्छ फेरि पनि बहसमा।
हजुर ठिक छ।
गगन थापाबाट अपेक्षा गरिएको कुरा चाहिँ धेरै कुरा किन पनि पुरा भएन भन्दाखेरि शेरबहादुर देउवाले नै नियुक्त गरेको केन्द्रीय सदस्य हुनुभयो, त्यसकारण उहाँ चाहिँ अझ सभापतिमा पनि शेरबहादुरलाई नै मत हाल्नुभयो। त्यसकारण प्रतिपक्षी बनेको शेरबहादुरसँग पराजित भएको रामचन्द्र समूहले गरिदिनु पर्थ्यो भन्ने तपाईँको विश्लेषण हो?
होइन, मत भनेको कुरा कसले कसलाई दियो यो दोस्रो कुरा रह्यो होइन, त्यो चाहिँ मान्छेहरूले बन्द कोठामा अभ्यास गरेर त्यतातिर नजाउँ होइन, उनीहरूले सहयोग समर्थन गऱ्यो होला नि अपेक्षा हो। र म त्यो गगन थापाको समूहको म प्रवक्ता पनि होइन होइन, तर मैले कसरी तर मैले काङ्ग्रेसको आन्तरिक कुरा कसरी मैले देखिरहेको छु भन्ने कुरा मैले तपाईँलाई बताइरहेको होइन।
होइन, मैले खालि त्यहाँ
भनेको जहाँ पनि दुनियाँमा प्रचलित लोकतन्त्रहरूमा एउटा पार्टी पराजित भएपछि त्यसको नेतृत्वले आफ्नो पराजय स्वीकार गरेर त्यसले अर्को पुस्तालाई बाटो छोडिदिन्छ, पार्टीको अर्को समूहलाई छोडिदिन्छ। जसरी माधव कुमार नेपालले पार्टीको शर्मनाक पराजय भएपछि 64 सालको निर्वाचनमा राजीनामा गर्नुभयो, झलनाथ खनाल आउनुभयो, पार्टी अध्यक्ष बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो।
आउनुभयो।
भनेको त्यो दुनियाँ त्यो प्रचलित
त्यो उदाहरण अन्त दिने ठाउँ त छ, तर काङ्ग्रेसले पनि त्यसै गरी हार्दाखेरि नेतृत्व परिवर्तन भएन 64मै पनि, होइन?
होइन। त्यति बेला सुशील कोइरालाले इमान्दारितापूर्वक राजीनामा दिनुभएको थियो बाट, तर गिरिजा प्रसाद अस्वीकार गर्नुभएको।
कार्यवाहक सभापति भयो।
भनेको शेरबहादुर देउवाले कुनै पनि उहाँका इन्टेन्सनहरू ठिक छन् भनेर सुन्छु म। मैले पनि उहाँलाई एकपल्ट मात्र भेटेर केही कुरा गरेको 10-15 मिनट। भनेको त्यो के देखिन्छ भन्दाखेरि उहाँलाई जुन घेरा छ, तर खराब घेराको बिचमा आफ्नो घेरा खराब राख्ने त त्यो नेता नै खराब, मैले त्यसरी हेर्छु भयो होइन। भनेको जसरी यो कामहरू भइरहेको छ भनेको तपाईँले कसरी हेर्नुहोस् भन्दाखेरि पार्टीमा जुन बदलाव कुरा छ, मैले भने 17 लाख भोटर नयाँ भोटर बढाउने भनेको यो अहिले एक्सनले मान्छे लिडरसिप बन्छ।
भन्छ
पार्टीको परिणाम आइसकेपछि के भयो थाहा छ? सबैभन्दा पहिला गगन थापाको वक्तव्य आयो, अब पुरानो पार्टीको अहिलेको मौजुदा नेतृत्वले छोड्नुपर्छ।
छोड्नुपर्छ।
त्यो कुरामा रामचन्द्र पौडेलले आवाज भर्नु पर्थ्यो कि शशाङ्क कोइरालाले आवाज भर्नु पर्थ्यो कि उहाँहरू त शेरबहादुर देउवाको बचाउमा जानुभयो होइन। उहाँहरू यो प्रदेश सभाको नियुक्तिमा मेरो गुटको मान्छे राख्नेमा जानुभयो भनेको उहाँहरू प्रत्येक कुरा हिस्सा खोजिराख्नु भएको छ क्या। यो नयाँ पुस्ता हिस्सा खोजिरहेको छैन, तपाईँ त्यसरी हेर्नुहोस्। र पार्टी बदल्न उनीहरू नयाँ सङ्कल्प लिएर आइरहेका छन्, एउटा रोडम्यापसित आइरहेका छन्।
अब हामी अन्त्य अन्त्यतिर आइसक्यौँ, हामी अलि ज्यादा काङ्ग्रेसतिरै केन्द्रित भयौँ।
हामी त्यसरी हेर्नुपर्छ। हजुर हजुर
अब नेपालको संविधानले 15वटा क्लस्टर समावेशिताका क्लस्टरहरू बनाएर संविधान जारी भएको छ संविधान सभाबाट, होइन?
हजुर हजुर
त्यो क्लस्टर चाहिँ 15वटा छन्, प्रतिनिधित्वका क्लस्टरहरू भनेर 8वटा राखिएको छ, होइन?
हजुर हजुर हजुर
तर तिनै 8वटाको व्यवस्थापन पनि बाध्यात्मक मात्रै भइरहेको छ।
हजुर
त्यसलाई चाहिँ उत्साहपूर्ण ढङ्गले फरक क्लस्टरबाट ल्याउने त्यसै गरी नेतृत्व विकास गर्ने काम चाहिँ भएको छैन।
हजुर हजुर
तिनै क्लस्टरहरूमध्येको 8वटामा नपरेको 15वटामा परेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक पनि हो, होइन?
हो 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 हो
उनीहरूलाई यो लिडरसिपमा ल्याउनका लागि अबको युवा पुस्ताले निर्वाह गर्ने भूमिका के हुन सक्छ र नेपाली राजनीतिले सिक्नुपर्ने कुरा चाहिँ के हो यो उत्साहपूर्ण रूपमा संविधानको कार्यान्वयन गर्ने र आम नागरिकलाई चाहिँ राष्ट्रको नीति, राष्ट्रको संविधान मेरो पनि हो भनेर ओनरसिप पनि जगाउने।
हजुर। तपाईँले जुन क्लस्टर कुरा गर्नुभयो, यो पनि सायद ब्लू डायमन्ड सोसाइटीबाटै सञ्चालित छ होइन? हो, मैले यहाँ यो एफएममा आएर 4-5 वर्ष अगाडि पनि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। त्यति बेला सुनिल बाबु पन्त सभासद हुनुहुन्थ्यो। हामीले नेपाली काङ्ग्रेस पार्टीबाट त्यति बेला भूमिका श्रेष्ठ होइन, हो, भूमिकाजीलाई त्यति बेला सभासद बनाउने कुरामा हामीले आफ्नो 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 बुत्ताबाट गर्ने सहयोग पनि गरेका थियौँ। पहिलो संविधान सभामा सदस्य बनेको मान्छे, सदस्य बनेको समूहलाई दोस्रो संविधान सभामा अवसर पनि दिएन होइन। र समाजले सबैभन्दा हेयको दृष्टिकोणले हेर्ने समूहलाई एउटा चाहिँ त्यहाँ लगिदिएको मान्छे आशाको दृष्टि, किनकि ती पनि मान्छे हुन्, त्यो सृष्टिबाट सिर्जना भएको चिजहरू हुन् होइन। भनेको त्यसरी हेर्दाखेरि त्यो सबैको चाहिँ एउटा चाहिँ आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारको लागि भनेको त्यो नेपाल कुनै पनि पार्टीहरूले उनीहरूलाई अवसर नदिनु चाहिँ यो विडम्बनापूर्ण कार्य हो। मैले चाहिँ त्यसरी हेर्छु। र तपाईँलाई म कसरी इन्ट्रेस्टिङ रूपमा कुरा हेर्नु भन्दाखेरि म अहिले नवलपरासी जिल्लामा छु।
अब यो
नवलपरासी जिल्लामा थारूहरूको सङ्ख्या 30% हाराहारी छ होइन। नेपाली काङ्ग्रेस पार्टीले त्यहाँ अथवा नेपाली काङ्ग्रेस पार्टीले त्यहाँ कम्तीमा नवलपरासी सुस्ता पूर्वमा 6वटा प्रत्यक्षतर्फ र 6वटा केन्द्रमा र प्रदेशमा गएर समानुपातिक टिकटमा 12वटा टिकट बाँड्यो है। र त्यसरी हेर्दा के भन्दाखेरि 12वटा टिकट बाँडियो नेपाली काङ्ग्रेस पार्टीबाट र त्यहाँ थारूको नाम राखिएन, प्रत्यक्ष पनि टिकट दिएन र पनि टिकट दिएन।
समानुपातिकमा पनि राखिएन।
र मैले भने त्यहाँ ठुलो आन्दोलन भएको थियो, मान्छेहरू मरेका थिए थारूहरू, र किन नाम राखिएन भनेर मैले त्यो पार्टी सभापतिलाई सोधेँ मैले, र पार्टीमा आउँदैन सोधेँ मैले, त्यो क्लस्टरले लिएन, संविधानले लिएन भन्नुभयो। हो, यही कुरा गर्नको लागि बगावत गरेको, त्यसलाई आन्दोलन गर्यो, संविधान फेर्ने आन्दोलन हुन्छ। मेरो रिप्रेजेन्टेसन हुँदैन भने मैले किन भोट हाल्ने, मेरो समूह प्रतिनिधित्व भनेको त्यो प्रदेश 4मा चाहिँ त्यो थारू जाति माइनोरिटी भयो होइन, तर चाहिँ हाम्रो जिल्लामा त्यो नवलपरासीमा त त्यो त एउटा ठुलो पार्ट हो नि त, त्यो समूहलाई नरिजाइकन त चुनाव जित्न गाह्रो थियो भनेको।
भयो पार्ट हो।
र त्यो समूहलाई पनि भनेको हाम्रो संविधानमा यो धेरै टेक्निकल कुराहरू राखेर, अङ्कगणितीय कुराहरू राखेर जटिल बनाएर मान्छेको रिप्रेजेन्टेसनको खिलाफमा गइएको छ। र त्यो माइन्डसेटबाट यो एउटा के भन्ने यो फ्युडल माइन्डसेट त्यसबाट यो दासहरू भनेको यो हामीले यो सबै जो जो आरक्षणमा छन् त्यो चाहिँ हामीले दिएर खाने हो, त्यो हामीले उनीहरूलाई चाहिँ कनिका छर्का छर्किने माइन्डसेट छ। त्यो माइन्डसेटबाट चाहिँ यो पार्टीको सबै पार्टीको नेतृत्वहरू चाहिँ बाहिर आयो भने बल्ल नेपाली लोकतन्त्र, नेपाली गणतन्त्र राम्रोसँग जान्छ भन्ने मलाई लाग्छ।
हामीले सामन्तवादी संरचना चाहिँ हटायौँ, सामन्तवादी सोच हटाउन चाहिँ समय लाग्यो होइन।
हो, त्यही नै हो। तपाईँले हो हो
अब यो एउटा तपाईँलाई एउटा युवा राजनीतिक विश्लेषक भएको हिसाबले मैले युवा पुस्ताले पनि ग्रहण गर्ने ढङ्गले भनिदिनुहोस् भन्न खोजेको, त्यो चाहिँ राज्यले लिएका नीतिहरू नीति निर्माण तहमा बसेको, नेतृत्व तहमा बसेको, शासन सत्तामा बसेको व्यक्तिले त्यसरी कार्यान्वयन गरोस् जसले हरेक नागरिकमा उत्साह प्राप्त होस्।
हजुर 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 हजुर
यो चाहिँ उसको निगाहबाट प्राप्त गरेको होइन, अब मलाई राज्यको नीतिले समेट्यो र म राज्यको मूलधारमा समाहित भएँ भनेर महसुस गराउने चाहिँ कसरी?
हजुर हजुर। मैले भने नि तपाईँहरूलाई, तपाईँहरूको इक्जाम्पल दिँदाखेरि सुनिलबाबु पन्त पहिलो संविधान सभाको सदस्य बन्नुभयो होइन, म कुन पार्टीबाट बन्नुभयो भन्ने कुरा त्यति सरकारको विषय थिएन, बन्नुभयो भन्ने थियो नि त।
थिएन।
र त्यो उत्साह त्यो एउटा समुदाय लिएर बोकेर जान चाहन्थ्यो नि त। भनेको त्यो शैलीले भनेको हामीले देखाउनको लागि पनि त्यो कामहरू गरिरहेका छैनौँ। अहिले जुन शैलीले इन्डियामा हामीले हेरौँ कि राष्ट्रपति उपराष्ट्रपति कुन कुन समुदायको मान्छे बनिरहेका छन्, कस्तो कस्तो योगदान गरिरहेका मान्छे बनिरहेका छन्, यहाँ प्रधानमन्त्री बनेर अवसर पाएको मान्छे लाजमर्दो शैलीले राष्ट्रपति बन्नको लागि यहाँ अन्तर्वार्ता दिइरहेका छन्,
लालयित छन् होइन,
खुलेआम शैलीमा लाजमर्दो रूपमा अन्तर्वार्ता दिइरहेका छन्। र जहाँ कि प्रधानमन्त्री भइसकेको मान्छेलाई कुनै पनि बेला कोर्टमा मुद्दा चल्न सक्छ, राष्ट्रपतिलाई चाहिँ त्यो छुट हुन्छ, राष्ट्रपतिको एक्सनमा हामीले मुद्दा हाल्न मिल्दैन।
मिल्दैन।
भनेको त्यो शैलीले प्रधानमन्त्रीले कार्यकारी अधिकार प्रयोग गर्दाखेरि गल्ती गरेको हुने भएर ऊ चाहिँ आजीवन त्यो खेप्नुपर्छ। भनेको यहाँ मान्छेले आफूले गल्ती गरेको कुराबाट बच्नको लागि राष्ट्रपति बन्न खोजिरहेका छन्। भनेको हामीले जनतालाई एउटा जस्तै भारतमा त्यहाँ दलित पनि बनेको छ, मुस्लिम पनि बनेको छ, महिला पनि बनेको छ, महिला त यहाँ पनि बन्नुभयो।
भनेको छ।
भनेको सबैले आफ्नो त्यो शासन केन्द्रमा हेर्दाखेरि, प्रदेशमा हेर्दाखेरि सबैले प्रत्येक समुदायले र सबैभन्दा विपन्नतम समुदायले, सबैभन्दा पिछडिएको समुदायले र सबैभन्दा चाहिँ हेलामा परेको समुदायले, सबैभन्दा बहिष्करणमा परेको समुदायले त्यो आफूले फिल गर्न पाउनुपर्छ। त्यो कुराको चाहिँ फिलिङ, त्यो चाहिँ शासन गर्ने समुदायले, राज्यले चाहिँ त्यो चाहिँ आम जनतालाई त्यो एहसास गराउनुपर्छ।
त्यसका लागि मूलत नेताहरूको सोचमै रूपान्तरण आउनु जरुरी भयो होइन।
हो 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 हो।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद रमेशजीलाई र पहिचान एफएमलाई पनि।